नुवाकोट लिखु र ककनी गाउँपालिकाको बीचमा पर्ने यो जालपा माईको देवीको मन्दिर भूकम्प पछि भत्किएपछि अहिले चाहिँ यो जीर्ण अवस्थामा थियो र अहिले यसलाई पुनर्निर्माण गरेर नयाँ स्वरूपमा दिइँदैछ, बनाइँदैछ। देख्न सक्छौँ एकदम राम्रो सजावटका साथ, आकर्षक सजावटका साथ ढोकाहरू त्यस्तै कुदेर मन्दिर निर्माणाधीन छ। यहाँको मुख्य जालपा माई देवीको मूर्ति चाहिँ यहाँ भित्र राखिएको छ। अहिले विशेष गरी बडा दशैंको नवमीको दिनमा यहाँ ठुलो सङ्ख्यामा तीर्थालुहरूको उपस्थिति रहने गर्दथ्यो। हामीहरू पनि नवमीको दिनमा यहाँ थानसिङ, मकैचौरदेखि, ककनीदेखि अझ टाढा टाढा भदौटार अनि ककनी मासतिर काठमाडौँदेखि मानिसहरू नवमीको दिनमा यहाँ पूजा गर्न आउने गर्दथे। र त्यसबाहेक पनि यहाँ शनिबार, मङ्गलबार, विशेष त्यस्ता बारहरू अनि यो तिथिहरूमा चाहिँ पूजा गर्नका लागि भक्तजनहरू अझै पनि टाढा टाढाबाट आउने गर्दछन्। मलाई अझै पनि याद छ, नवमीको दिनमा पूजा गर्नका लागि हामी यहाँ आउँदाखेरिमा यो जुन बाटो छ, यो भिरमा यो बाङ्गो टिङ्गो हुँदै बाटो गएको छ अनि तलसम्म यो बाटो छ। यो परालको कुन्यु छ, हो त्यहाँनिरसम्म लाइन थियो र हामी त्यहाँबाट लाइन बस्दै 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 पूजा गर्न आएका थियौँ। भनेको त्यस्तो विधि मान्छेहरू आउँथे। यो यतापट्टिको बाटो त्यो भयो अनि मासतिरबाट आउनेको छुट्टै लाइन थियो अनि हामी चाहिँ तलबाट आउने, मेरो गाउँ चाहिँ यता भएको हुनाले चाहिँ अनि हामी त्यसरी बस्थ्यौँ। यो पारिपट्टि भतोक, मात्रा गाउँ लगायतका ठाउँहरू छन् थानसिङको र यहाँ चाहिँ हामी पूजा गर्न आउने गर्दथ्यौँ। र यो मन्दिर बन्नुभन्दा पहिले चाहिँ सानो खालको मन्दिर थियो र भुइँमा नै जालपा माईको मूर्ति रहेको हुन्थ्यो अनि सबैजना त्यहाँ पूजा गर्ने गर्दथ्यौँ। यो ककनी कतिमा पर्छ अहिले?
ककनी 5
ककनी 5मा। अहिले यो ककनी 5मा पर्छ, भोट थानसिङ।
भोट थानसिङ
यो एकदमै अहिले चाहिँ अनुदानबाट, आर्थिक अनुदान धेरैजना सयौँ व्यक्तिहरूले चाहिँ आफ्नो गच्छे अनुसारको
स्थानीय तहको आर्थिक
आर्थिक सहयोग जुटाएर चाहिँ यो मन्दिर पुनर्निर्माण गरिएको छ, नयाँ बनाइएको छ भनौँ। अझ यो जोखिमको दृष्टिकोणले चाहिँ मलाई लागेको यो पहिरो जाने ठाउँ नजिकैको भिरको ठाउँ भएको हुनाले चाहिँ यो पहिरो गएर नै यो खास भाँसिएको थियो। यसलाई यो उठाएर त ल्याइएको छ, तर अझै पनि मलाई मनमा लागेको चाहिँ यो जोखिम त यथावत नै रहने देखिएकोले चाहिँ यसलाई अझ यताभन्दा अलिकति थोरै सिफ्ट गरेर यो भित्रको यो जुन अर्को मन्दिर छ त्यो भागपट्टि बनाएको भए हुने थियो।
यो त अर्को पर्खाल अझै
तर मूर्ति जहाँ थियो त्यही नै राख्नुपर्छ, बनाउनुपर्छ भन्ने जनमत भनौँ या सबैजनाको इच्छा भएर यहीँ बनाएको भन्ने चाहिँ सुने मैले। तर पहिरोको जोखिममा रहे पछाडि मूर्तिलाई त्यस्तो सार्नै नहुने भन्ने त त्यस्तो किन हुन्थ्यो र थोरै यसलाई यो छेउपट्टिको भागबाट यो अहिले जुन बनेको छ यो हो त्यो भागपट्टि भएको भए चाहिँ अझ राम्रो हुन्थ्यो। धेरै पछि अनन्तकालसम्मका लागि यो पहिरो लगायतको जोखिमको दृष्टिकोणले पनि ढुक्क हुन्थ्यो भन्ने चाहिँ मनमा लाग्यो। तर त्यस्तो नहोस्, भगवानको मूर्ति रहेको ठाउँ माथि पनि देख्न सक्छौँ। एकदमै यो तामाको हो, यो के को यो तामाको माथि छाना
पित्तल हो,
लगाइएको छ, एकदम आकर्षक छ, एकदम पहेँलो देखिन्छ।
गोल्डन
विभिन्न देवताहरूको आकृतिहरू पनि त्यहाँ कुदिएर राखिएको देख्न सकिन्छ। अनि बुट्टाहरू त्यस्तै खालको छ, माथि गजुर राखिएको छ। अनि मन्दिरको यो टुँडाल भनिन्छ, यो टुँडालमा पनि विभिन्न आकृतिका यो मूर्तिहरू अनि नागको यो आकृति पुरै मन्दिरलाई घेरेको खालको यस्तो नागले बेरेको खालको आकृति छ। गणेशको, सूर्य, चन्द्र सूर्य, कलश अनि गणेश र कुमारको मूर्ति राखेर यसरी बनाइएको छ। एकदमै एकदमै राम्रो नयाँ ढङ्गमा छ। अब यो छेउछेउमा मूर्तिहरू राख्न बाँकी छ, मन्दिरको भित्र पनि मूर्ति प्रतिस्थापन गर्न बाँकी छ।
किनभने यो चाहिँ पुनर्निर्माण सकिएपछि, निर्माण सकिएपछि मात्र राख्ने भन्ने सुनेको छु। र नयाँ पुजारीहरू वा भनौँ अहिले गरिराख्नुभएका व्यक्तिहरूलाई नै जिम्मा दिएर नियमित रूपमा दैनिक पूजाआजा गर्ने र शनिबार र मङ्गलबार विशेष पूजाआजा आराधना आरती गर्ने भन्ने सुनेको छु। यो राम्रो काम, पुण्यादि काममा धेरैजनाले सहयोग गर्नुभएको भन्ने सुनेको छु। र मन्दिरले चाहिँ एउटा नयाँ स्वरूप पाउँदाखेरिमा आफूले सानो बाल्यकालको उमेरमा आएर विशेष पर्वहरूमा, चाडपर्वमा आएर पूजा गरिरहने यो मन्दिरले नयाँ स्वरूप पाउँदा धेरै खुसी लागेको छ। जालपा माईदेवीको जय। सबैजना, हामी सबैको जालपा माईदेवीले रक्षा गरून्।